म चाहिँ यहाँ बेलडाङ्गी छिरिसक्यौँ है। जमुना म्याम नमस्कार, सेवा। आज चाहिँ मिजु, हेलो हेलो सर। साथीहरू नमस्कार, कुजी जाम्पो। म चाहिँ आज हिमाली रोधी सांस्कृतिक परिवारको एकल नृत्य प्रतियोगिताको फाइनलिस्टको घर घर जाँदैछु। उहाँहरूको अब होइन, अब भनौँ न प्रिपेयर के कस्तो भइरहेको छ, अनि उहाँको आमाहरू साथीहरू कतिको खुसी हुनुहुन्छ, अनि उहाँहरू कतिको तयारी गर्दै हुनुहुन्छ, अनि उहाँको बुवा आमादेखि लिएर नृत्य गुरुहरूसँग गफगाफ गर्ने होइन, अनि भलाकुसारी गर्ने।
हामी कपाल काट्नु।
ए सबैभन्दा मेरो धेरै सब्सक्राइब गरिदिनु भाइ है, मेरो एकदम एकदम मेरो बिग सपोर्टर। कता हिँड्नुभयो दिदी? ए तपाईँहरूलाई मैले देखाइसकेको छु टिकटक मार्फत। यो चाहिँ पहिलाको पुतली बजार। सोल्टी, तपाईँ यहाँ एचको ग्राउन्डमा फुटबल खेल्नुभयो? एचको यो एकदम यहाँ त कस्तो दामी फुटबल पो त्यो ग्राउन्ड थियो त, यहाँ क्याम्प लेभल एकचोटि भयो जस्तो लाग्थ्यो। यहाँ दामी हुन त कतिचोटि भएन, सेक्रिफाइस चाहिँ बवालै हुन्छ है यहाँ। हेर्नुहोस् कोदो पनि भइसकेको छ नि यहाँ बोरल। म चाहिँ अहिले पहिलाको बेलडाङ्गी 3, अहिलेको चाहिँ पहिलाको बेलडाङ्गी 3 A3, अहिले चाहिँ B4मा आएको छु। विशेष गरी म चाहिँ यहाँ किन आएको भन्दाखेरि हिमाली रोधी सांस्कृतिक परिवारको अध्यक्षज्यूको घरमा आएको छु। डिसेम्बर 6मा हुने कार्यक्रमको थोरै जानकारी साथै उहाँबाट नै बुझ्नको लागि चाहिँ उहाँकै घरमा आइपुगेको छु है। पहिला चाहिँ यो A3 थियो अरे भने अहिले चाहिँ B4 hut number 349मा आइपुगेको छु। हाम्रो अध्यक्षज्यूलाई म चाहिँ अध्यक्ष के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ व्यस्त व्यस्त छु। पाहुना पनि आउँदै हुन्छ युएसबाट।
ए
र अर्को भनेको हाम्रो हिमाली रोधी सांस्कृतिक परिवारले एउटा स्लो डान्स, एकल स्लो डान्स कम्पिटिसन राखेको थियौँ।
हजुर।
त्यसकै तयारीमा पनि एकदमै लागिरहेको छौँ। र पाहुना साथसाथै पाहुना पनि मेरो सासु ससुरा युएसबाट आउँदै हुनुहुन्छ, त्यसले गर्दा त्यसको एकदम तयारी गरिरहेको छौँ। हिजो नै काठमाडौँ नेपाल हिजो बेलुका 10 बजी ल्यान्ड भइसक्यो।
ए
अहिले काठमाडौँमा रेस्ट गरिरहनु भएको छ। भोलि बिहान काठमाडौँबाट हिँड्नुहुन्छ यता।
भनेपछि हाम्रो बेलडाङ्गीमा आफ्नो सासू ससुरालाई आफ्नो घरमा welcome गर्नको लागि एकदम तयारी हुनुहुन्छ।
एकदमै तयारी छौँ।
ए
अब सासु ससुरा, ठुलेमा सासु, साली, ठुलो सालो आउँदै हुन्छ, जम्मा 5 जना आउँदै हुन्छ मेरो ससुराली फ्यामिलीबाट अहिले काठमाडौँमा।
साँच्चै नै हाम्रो मान्छे जहाँ पुगे पनि आफ्नो स्थानलाई, ठाउँलाई होइन, क्याम्पलाई, त्यसै गरी आफ्नो आफन्तलाई सम्झेर आउनुहुन्छ। उहाँहरूप्रति चाहिँ हामी एकदम धेरै होइन के आभारी व्यक्त गर्न चाहन्छु।
हजुर
साथै होइन विभिन्न सहयोगहरू पनि उहाँहरूले गर्नुभएको छ।
हजुर, त्यही त, अब आफ्नो आफन्त छोराछोरी कोही यतै हुनुहुन्छ। मेरो मिसेस अब जेठी छोरी भयो, अनि कान्छा छोरा चाहिँ यतै हुनुहुन्छ र अरू ठुलो छोरा, माइला छोरा अनि कान्छी छोरी युएसमा पुग्नु भएको छ उहाँहरू। अनि पापा मम्मी भइगयो, सासु ससुरा गरेर उहाँहरू ठुलो छोराको, ठुलो सालोको भनौँ न परिवार, माइला सालोको परिवार सबै युएसमै हुनुहुन्छ उहाँहरू।
ए
यता चाहिँ अहिले नेपालमा ठुलो छोरी अब।
र सालो कान्छा चाहिँ यता नेपालमा छन् बिल्डिङमा।
तपाईँलाई यस्तो व्यस्तको बावजुद पनि अब आउन आँटेको तपाईँको अध्यक्षतामा रहेको होइन हिमाली रोधी सांस्कृतिक परिवारले चाहिँ एकल नृत्य गर्न आँटेको होइन, सेमी फाइनल जस्तै भइसकेको छ।
हजुर हजुर हजुर।
अनि फाइनलको लागि अब कहिले गर्नुहुने होइन, यसको जानकारी लिनको लागि साथै दर्शक सामु चाहिँ यो जानकारी पुगोस् भन्नको लागि चाहिँ म आएको छु। हजुर एकदम व्यस्त हुनुहुँदो रहेछ, हजुरले समय दिन कतिको भ्याउनुहुन्छ सर?
ठिकै छ। अब कार्यक्रम आफ्नै हो, त्यसले गर्दा एकदमै व्यस्त चाहिँ व्यस्त छौँ र पनि अब कार्यक्रमलाई जसरी भए पनि हामीले यो धेरै अगाडिको थियो प्रोग्राम हाम्रो, किनभने यसमा विभिन्न भनौँ न यो नेपालमा अहिले जुन पनि समस्या भएको छ त्यो समस्याको कारणले गर्दाखेरि हामीले फाइनल कार्यक्रम गर्न सकेको थिएनौँ। त्यसमा क्षमा प्रार्थी छौँ हामी हिमाली रोधी सांस्कृतिक परिवार। त्यसले गर्दा टाइममा हामीले फाइनल प्रोग्राम गर्न नसकेकोले गर्दाखेरि र यो फाइनल प्रोग्राम आगामी आउने यही डिसेम्बर 6 तारिक हुँदैछ गुम्बा ग्राउन्ड।
नेपालीको चाहिँ सर?
हजुर, नेपालीको चाहिँ यो ठ्याक्कै नेपालीको त्यो महिना 20 गते, त्यसै गरी इस्वी सम्वत 2025 को डिसेम्बर 25 तारिक फाइनल यसै हाम्रो डुक्साङ थार्पालिङ सार्वजनिक बौद्ध गुम्बाको प्राङ्गण गुम्बा स्टेजमा हुन्छ।
हजुर,
र यहाँहरू सम्पूर्णलाई यस हिमाली रोधी सांस्कृतिक परिवारले पहिलो एकल स्लो डान्स कम्पिटिसन साथै र केही यो हामीले चाहिँ स्लो डान्स कम्पिटिसन मात्रै राखेको थियौँ, त्यसमा फेरि अलिकति मनोरञ्जन होस् भनेर थोरै ग्रुपलाई पनि समेटेर हामीले ग्रुप पनि कम्पिटिसन हाम्रो चाहिँ यो चाहिँ भनौँ न हाम्रो यो योजनाभन्दा बाहिरको कुरालाई हामीले अलिकति जोडेर ग्रुप डान्स कम्पिटिसन पनि त्यसमा एडिसनल गरेका छौँ।
भनेपछि हजुरहरूले चाहिँ अरू कलाकारहरूले पनि समावेश होस् भनेर पनि राख्नुभएको होला नि सर?
हजुर हजुर हजुर। विशेष त के भयो भने एकल स्लो डान्स कम्पिटिसनमा चाहिँ एकजना प्रतिस्पर्धीले मात्रै भाग लिन पाउने भयो भने र त्यसमा अरू अरू सहभागीले पनि धेरै टिमले पनि सहभागीले पनि विभिन्न सङ्गठन, जातीय सङ्गठन, क्लब छ, उहाँहरूले पनि भाग लिन पाओस्, आफ्नो क्लबको आफ्नो कल्चरल बेस बोकेको जो कोहीले पनि आफ्नो कला संस्कार संस्कृति सम्बन्धी उहाँहरूले गरिराखेको र आफ्नो पौराणिक संस्कृति कल्चरल झल्काउन पाओस् भनेर हामीले यो चाहिँ ग्रुप डान्स पनि एड गरेको छौँ।
भनेपछि कल्चरल ग्रुप डान्स कम्पिटिसन पनि राख्नुभएको सर फाइनलमा चाहिँ कतिवटा चाहिँ
हजुर, कल्चरल ग्रुप डान्स हामीले पहिलो र दोस्रोलाई मात्रै हामी चाहिँ पुरस्कृत गर्छौँ। हामीले पहिले नै एनाउन्स गरेका थियौँ। यो हाम्रो समय अलिकति पोस्टपोन भएकोले गर्दाखेरि पहिलोलाई चाहिँ हामीले रु 20,000 रुपियाँ भनेको छौँ र दोस्रोलाई 10,000 रुपियाँ ग्रुपको यो चाहिँ ग्रुपको है।
ग्रुप कि एकल सर? ग्रुपको। ए
अनि एकल स्लो डान्स कम्पिटिसनको चाहिँ यो चाहिँ हामीले भनौँ न हामीले योजनाबद्ध गरेको कार्यक्रम हो। यो चाहिँ यो कार्यक्रममा चाहिँ प्रथम पुरस्कार रु 50,000 र दोस्रो भनेको 30,000 र तेस्रो भनेको 20,000।
हजुर सर, हजुरलाई यो कार्यक्रम गरिरहँदाखेरि तपाईँहरूले अब हिमाली रोधी तपाईँले बेलाय उहाँदेखि नै लिएर होइन गरिरहेको चाहिँ हामीले पनि देखिरहेका छौँ।
हजुर।
हिमाली रोधी सांस्कृतिक परिवारको आफ्नो केही योजना होला अथवा केही उद्देश्य होला नि त्यो सम्पूर्ण होइन, जति नृत्य प्रेमीहरूलाई चाहिँ तपाईँहरूले सहभागी गराउनु भएको छ, त्यसको विषयमा पनि थोरै भनिदिनुहोस् न सर।
विशेष गरी हामीले भनौँ न हाम्रो भुटानिज कम्युनिटीमा भइरहेको कला संस्कार संस्कृति सम्बन्धी जगेर्ना होस्, अब यसलाई कल्चरललाई हामीले कसरी आउने भावी पिँढीलाई हस्तान्तरण गर्न सकिन्छ भनेर नै हामीले यो कार्यक्रम राखेको हौँ। र विशेष गरी हाम्रो कल्चरल कम्पिटिसन नै छ, त्यो भएकोले गर्दाखेरि विशेष गरी कल्चरल बेसको गानाहरू नै छ कम्पिटिसन भागमा पनि। त्यसले गर्दा हाम्रो भाषा, कला, संस्कार, संस्कृति सम्बन्धी विशेष गरी यो नारा नै छ हाम्रो, यसलाई जगेर्ना गरौँ, यसलाई जोगाउँ, हामीले आउँदो नयाँ भावी पिँढीहरूलाई हस्तान्तरण गरौँ। यो हामीले जति सिकेर आयौँ, हामीले बाबु बाजेबाट सिकेर आयौँ भने हामीले अब आउने छोराछोरी नाता नातिनीलाई सिकाउन पाऊँ भनेर नै यो कल्चरल बेस सम्बन्धी डान्स कम्पिटिसन राखेका छौँ। र
हजुर सर, हजुरलाई चाहिँ अग्रिम शुभकामना, साथै प्रायोजन होइन, त्यसै गरी तपाईँको हाम्रो यो फाइनलिस्टमा चाहिँ कतिजना कलाकारहरू अथवा पथरी बेलडाङ्गी दुईवटा क्याम्पको छ नि त, कति कतिजना छ अनि तपाईँहरूको तयारी होइन, स्थानीय कलाकारहरूको मात्रै हुने हो कि अथवा राष्ट्रिय कलाकारहरूलाई पनि ल्याउने हो, त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न सर।
हजुर, कार्यक्रममा हामीले राष्ट्रिय स्तरको कलाकारहरू पनि ल्याउँछौँ र जम्मा जम्मी हाम्रो फाइनलिस्ट अडिसन राउन्डदेखि डिजिटल अडिसन राउन्डदेखि सेमी फाइनल हुँदै फाइनलमा जम्मा पथरी शनिसरेलाई पनि हामी भुटनिस कम्युनिटी भएकोले गर्दाखेरि पथरी शनिसरेलाई पनि एडल्ट र किड भन्ने दुईवटा छ हाम्रो। र एडल्टमा पथरी शनिसरेबाट दुईजना हुनुहुन्छ भने किडमा पनि उहाँबाट दुईजनै हुनुहुन्छ। र यता बेलडाङ्गीबाट एडल्टमा भनौँ न चारजना हुनुहुन्छ र जम्मा किडमा चाहिँ जम्मा पथरीबाट दुईजना गरेर चारजना र फाइनलमा पुग्नु भएको छ भने किडबाट फाइनलमा र बेलडाङ्गीबाट एडल्टमा चारजना पुग्नु भएको छ र पथरीबाट दुईजना गरेर जम्मा छजना।
राष्ट्रिय कलाकार चाहिँ अघि कुरा गर्दै हुनुहुन्थ्यो, को को आउँदै हुनुहुन्छ सर?
राष्ट्रिय कलाकार हजुर, राष्ट्रिय कलाकारहरू चाहिँ हाम्रो बबिना किराँती चेली हुनुहुन्छ। त्यसै गरी हाम्रो सबैले चिरपरिचित नाम उमेश राई फुलेन्देको आमा भनेर प्रायः सबैले चिन्नुहुन्छ, उहाँ आउनुहुन्छ। उहाँ दुईजना आउँदै हुनुहुन्छ। र त्यसको साथसाथै स्थानीय कलाकारको पनि प्रस्तुति रहनेछ।
ए भनेपछि कति बजीदेखि कुन बार पऱ्यो सर, ठ्याक्कै त्यो पनि भनिदिनुहोस् न।
हाम्रो अब आउने अब ठ्याक्क भोलिको साता भनौँ न, अर्को शनिबार हाम्रो फाइनल हुँदैछ, डिसेम्बर 6 तारिक यो 2025 को। र समय चाहिँ हाम्रो ठ्याक्क दिउँसो 12 बजेदेखि सुरु हुनेछ। सांस्कृतिक परिवार सोलो डान्स कम्पिटिसनमा मेन यसको मुख्य प्रायोजक भनेको यमराज गुरुङ हाल युएसमा हुनुहुन्छ र उहाँको प्रायोजनमा र हिमाली रोधी सांस्कृतिक परिवार बेलडाङ्गीको आयोजनामा र यसमा समन्वय गर्नुभएको छ एसएमसी बेलडाङ्गी र बिआरडब्लुएफ, त्यसै गरी बिआरसिआर, ब्राड अनि हाम्रो एलएसबी धेरै हुनुहुन्छ। उहाँहरूले सपोर्ट, उहाँहरूको समन्वयमा हिमाली रोधी सांस्कृतिक परिवारको आयोजनामा यसको मुख्य प्रायोजक भनेको हिमाली रोधी सांस्कृतिक परिवारको पूर्व नृत्य प्रशिक्षक यमराज गुरुङ हाल युएसमा हुनुहुन्छ। उहाँले प्रायोजन, मुख्य प्रायोजन भनेको उहाँको हो। र उहाँको धेरै समय अगाडिदेखि नै उहाँले केही कामहरू गर्न खोजिराख्नु भएको थियो र त्यसले गर्दाखेरि यो कामहरू गर्नलाई उहाँले फोन मार्फत कुरा गर्नुभयो। विगत केही समयदेखि नै हाम्रो फोन वार्ता चाहिँ भइरहेको थियो र विगत 2010देखि बेलडाङ्गी 1मा हुँदाखेरि उहाँले हिमाली रोधी सांस्कृतिक परिवारसँग आबद्ध भएर र नृत्यकार हुँदै नृत्य प्रशिक्षक भएर उहाँले धेरै आफ्नो चेलाहरू यहाँ बेलडाङ्गीमा छोडेर जानुभएको छ र हाल युएसमा पुग्नु भएको छ। र 2010देखि म सँगसँगै आबद्ध भएर काम गरेर आउँदाखेरि उहाँले धेरै ठाउँको कुराहरू गर्दाखेरि जुन त्यो टाइममा हामीले कुनै पनि कल्चरल यस्तो डान्स कम्पिटिसनमा प्लेटफर्म पाइन्थेन र त्यो बेला भाइ बहिनीले पाएन। अब मेरो गाइडमा, मेरो सहयोगमा धेरै ठाउँ नेपालतिर मैले धेरै ठाउँ लगेको छु, ठुल्ठुलो कलाकारहरूसँग, राष्ट्रिय कलाकारहरूसँग भेट गराएको छु, भाइ बहिनीलाई आफ्नो कला प्रस्तुत गराउने उहाँहरूलाई मौका दिएको छु। त्यसले गर्दाखेरि त्यही कुरो नै उहाँले सम्झेर र आज दाइ हामीले त त्यो बेलामा स्टेज पाएनौँ, हामीले भने जस्तो पर्फर्मेन्स देखाउन पाएन र आउने अहिलेको भावी सन्तति भाइ बहिनीहरूले चाहिँ पाइनँ भन्ने कुरा गुनासो नगरोस् भनेर उहाँले त्यही सोच बनाएर आउने यस भावी सन्तति भाइ बहिनीहरूलाई यो प्लेटफर्म ल्याउनु भएको छ र हामीले आयोजना गर्ने मौका उहाँले दिनुभएको छ, प्रायोजक उहाँको हो। र त्यसले गर्दाखेरि विशेष त अब आउने भाइ बहिनीहरूलाई आफ्नो कलालाई कसरी हुन्छ अगाडि बढाउनको निम्ति उहाँले धेरै ठुलो भएको छ, सहयोग गर्नुभएको छ। यहाँलाई हामी यहीँबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको प्रायोजनमा हामीले यस कार्यक्रम हुन गइरहेछ यो डिसेम्बर।
एकदम तपाईँको कार्यक्रमको तपाईँको टिमलाई नै एकदम अग्रिम शुभकामना है मेरो तर्फबाट है।
हवस् हवस्, धन्यवाद। हवस् हवस्।
साथीहरू, म चाहिँ अहिले पहिलाको I3मा, अहिलेको चाहिँ C1मा यहाँ श्रावण भाइको घरमा चाहिँ म आउँदैछु। विशेष गरी हिमाली रोधी सांस्कृतिक परिवारले चाहिँ होइन हाम्रो क्याम्पको हटहटको नानीहरूलाई चाहिँ आफ्नो प्रतिभा देखाउनको लागि चाहिँ एउटा प्लेटफर्म आयोजना गर्नुभएको छ। अनि उहाँ चाहिँ फाइनलिस्ट हुनुहुन्छ, उहाँको घर आउँदैछु, हेरौँ। श्रावण भाइ, के गर्दै हुनुहुन्छ?
हजुर, यत्तिकै बसिरहेको छु।
ओहो, सागहरू लगाइसक्नु भएछ त हौ। तपाईँले लाउनु भएको यो साग?
होइन, कोपाले।
कोपाले। यता आएर गफ गरौँ न है। साथीहरू, तपाईँहरूले क्याम्पमा हुँदा चाहिँ होइन को कोले साग लाउनु भयो त एकदम बबाल साग रहेछ है। यहाँ चाहिँ हेर्नुहोस्, रायो साग देख्न सक्नुहुन्छ यहाँ रायो साग है साथीहरू, रायो साग, अर्ग्यानिक रायो साग है। यहाँ त कत्रो कत्रो रहेछ है यो चाहिँ बिरुवा।
हजुर,
ल भाइ, के छ?
नमस्ते।
नमस्कार, के छ अहिले, के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै बसिरहेको छु, त्यो बेलुका बेलुका प्र्याक्टिसको आज।
ए, अनि स्कुल जानु भएन आज?
हजुर, छैन छैन, कलेज हो।
ए, कलेज हो, लिएर पढ्नुभएको म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
भनेपछि अब फाइनल आउन आँट्यो, सेमी फाइनलमा अस्ति सेलेक्ट हुनुभएको थियो, मैले भिडियो पनि हालेको थिएँ।
हजुर।
फाइनलको लागि के कस्तो तयारी हुँदैछ र तपाईँ कतिको प्र्याक्टिस गर्नुहुँदैछ अथवा हजुरलाई कतिको जिज्ञासा छ होइन, अथवा कतिको पर्फर्मेन्सको लागि चाहिँ तयारी हुनुभएको छ भनिदिनुहोस् न।
ए, प्र्याक्टिस त भइरहेछ, बेलुका बेलुका मजाले नै भइरहेछ। I hope अब फाइनलमा नै राम्रो हुन्छ भन्ने आशा छ। त्यही हो।
तपाईँको नृत्य प्रशिक्षक चाहिँ को हुनुहुन्छ?
नारायण बराइली।
नारायण बराइली, हाम्रो भुटनिसै हुनुहुन्छ नि।
हजुर।
अनि तपाईँले यो पार्टिसिपेन्ट भइरहँदा, सहभागी भइरहँदा तपाईँको परिवारबाट, साथीभाइहरूबाट चाहिँ कतिको सपोर्ट अथवा तैँले यस्तो गरिस्, यस्तो राम्रो गरिस् भन्नेको चाहिँ कतिको प्रशंसा पाइरहनु भएको छ कि अथवा यसलाई तिमीले अलिक सुधारेर गर्नुपर्छ भन्ने छ कि?
हजुर, अब सुधार्नु त परि नै हाल्छ होइन। अब पहिलेभन्दा अलिक बेटर गर्नुको लागि त्यो त गरिहाल्नुपर्छ। अनि अब परिवारहरूले पनि ठिकै सपोर्ट छ, अनि यता छोरीहरूले पनि सपोर्ट गर्नुहुन्छ, सबैजना राम्रै भन्नुभएको छ।
भनेपछि तयारीमा हुनुहुन्छ।
हजुर।
ल, बधाई छ तपाईँलाई है, राम्रो गर्नुहोला अनि एकदम राम्रो पर्फर्मेन्स होस् होइन। अनि तपाईँको सपोर्टरहरूलाई चाहिँ आफूले नृत्य गरेको ठाउँमा बोलाउनु हुन्छ कि हुन्न
सबैजना आइदिनु होला, डिसेम्बर 6मा हुँदैछ हाम्रो के अरे फाइनल, यतै यहीँ गुम्बामा हुन्छ। सबैजना आइदिनु होला हेर्नुको लागि, गुम्बा स्टेजमा हुन्छ।
गुम्बा स्टेजमा है? ल, तपाईँलाई भनेपछि ट्रफी उचाल्नको लागि एकदम तयारी हुनुहुन्छ है।
अब तयारी चाहिँ तयारी छ, अब त्यो त खोइ हेरौँ, फाइनलमा थाहा हुन्छ।
तपाईँले नृत्य सिक्नुभएको अथवा तपाईँ नृत्यमा समावेश भएको चाहिँ तपाईँ कति वर्षदेखि हुनुभएको श्रावण भाइ?
म त सिक्नु चाहिँ 7 वर्षदेखि नै सिकेको हो, अनि अहिलेसम्म स्टिल गरि नै रहेको छु।
यस्तो खालको प्लेटफर्महरू योभन्दा अगाडि तपाईँले पाउनु भएको थियो कि थिएन सर भाइ?
मैले गर्नु चाहिँ गरेको थिएन, अब यही फर्स्टचोटि, अब हेरौँ के हुन्छ।
राम्रो गर्नु होला है।
हजुर।
ल, अब तपाईँको एकदम राम्रो होस्, प्र्याक्टिस भइरहेको छ रहेछ होइन।
हजुर।
अनि भनेपछि तपाईँको गुरु आमाहरू होइन, बुवाहरू, भाइ बहिनीहरू सबै खुसी हुनुहुन्छ नि है?
खुसी नै हुनुहुन्छ।
ल, अल the best.
हुन्छ, thank you.
ल, लाग्यो है भाइ, लागेँ।
हुन्छ।
म श्रावण भाइकोमा चाहिँ एकदम राम्रो होइन हुन्छ नि एउटा सागहरू चाहिँ।
हेलो साथीहरू, यहाँ लोकल धनियाँ देख्न सक्नुहुन्छ है। त्यसै गरी साग यहाँ हेर्नुहोस्, पटमा पनि राख्नु भएको रहेछ होइन। यस्तो मजाले रोप्नु भएको छ हाम्रो अङ्कलले होइन। पुरानो चाहिँ मेरो छिमेकी हो, अहिले चाहिँ म अब बेलनाई थ्रीमा छु नि त। पहिलाको बेलनाई थ्रीमा हेर्नुहोस् यस्तो बबाल छ होइन। तपाईँ क्याम्पमा बस्दा चाहिँ यसरी साग को कसले रोप्नु भएको थियो होइन। अनि साग चाहिँ सुँगुरको मासुसँग बबाल मिल्छ होइन, अरू कुरोसँग नि बबालै मिल्छ। हेर्नुहोस् है, यस्तो मजाले रोप्नु भएको छ। अनि तपाईँले सानोमा नि साग छिमेकीहरूको कसको चोर्नु भएको ल? कता पुगेर कता पुगेर? ए ए ए अहिले मसँग चाहिँ हाम्रो मेरो जिग्री दोस्त होइन, आइफोरमा हामी सँगै बस्थ्यौँ। गोपाल
ल है, यो चाहिँ हाम्रो जङ्गे सोल्टीको यसो क्याम्पको यसो हेरिदिनु होला।
नमस्कार।
यो चाहिँ बेलडाङ्गीतर्फ हामी जाँदैछौँ अहिले।
बेलनाई थ्री ओह्रालो राख्दैछौँ।
मान्छेहरू चाहिँ यस्तै छ है।
झम्के माया हो झम्के माया साह्रो गाउनुहुन्थ्यो त हौ। पहिलाको बी, यो चाहिँ B1 है पहिलाको। सन्दीप कहाँ पुगेर? कहाँ मेजर? गाडी चाहिँ यहाँ राख्नु पऱ्यो है। म पुगेको छु। आन्टी नमस्कार, ठिकै हुनुहुन्छ? हाम्रो सुस्मिता बहिनी नमस्कार। बहिनीलाई फाइनल पुगेको बधाई छ है। तपाईँ फाइनल पुग्दा खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु। अब फाइनलको लागि तयारी गर्दैछु भनौँ न। अब
तपाईँले डान्स सिक्नुभएको चाहिँ कति भयो र यो पहिलो तपाईँले सहभागी गर्नुभयो कि अन्य अरू पनि गर्नुभएको थियो बहिनी?
यस्तो यो ठुल्ठुलो यो अहिलेको जतिको कम्पिटिसनमा चाहिँ यस्तो चाहिँ गरेको थिइनँ। नर्मल डान्स तिहार उदी गर्ने हो त्यस्तो चाहिँ गरेको थिएँ।
तपाईँले नृत्य चाहिँ अथवा डान्स चाहिँ सानैदेखि सिक्नुभयो कि ठुलो भएर सिक्नुभएको?
त्यस्तो सानोदेखि होइन, अलिक ठुलो हुँदैदेखि सिक्नु त सिकेको हो।
र त तपाईँले डान्स गरिरहँदा होइन, तपाईँको परिवारहरू, आमाहरू, दाजुहरू, दिदीहरू कतिको खुसी हुनुहुन्छ, सपोर्ट कति गर्नुहुन्छ?
ए, मेरो त सपोर्ट गर्नुहुन्छ दिदीले एकदम, अरूभन्दा नि एकदम दिदीले चाहिँ सपोर्ट गर्नुहुन्छ मेरो चाहिँ।
ल तपाईँलाई बधाई छ, फाइनलको लागि तयारी हुनुहुन्छ है।
हजुर,
भनेपछि दिदीलाई आमालाई लिएर फाइनलमा आफ्नो प्रस्तुति देखाउनुको लागि एकदम तयारी हुनुहुन्छ।
एकदम।
ल तपाईँलाई यो सेक्टर हट नम्बर चाहिँ कति ठ्याक्कै भनिदिनुहोस् न।
हाम्रो B2 hut number 150।
50। पहिला यो कति थियो बेलनाई 3
यो B1 थियो पहिले, B1 93 थियो हट नम्बर, अहिले चाहिँ B2 भएर 150 भएको छ।
बिहान? ए बिट ए ल अल the best है बहिनी।
Thank you.
ल लाग्यो है।
हुन्छ।
सम्पूर्णलाई नमस्कार, म चाहिँ छेमदोर्जे तामाङ। मेरो डान्स टिचरको नाम चाहिँ विदेश राई। अनि म फाइनलमा पुग्दा मलाई धेरै खुसी भएको छ र धेरै प्राउड फिल भइरहेछ, किनकि जसले पनि कम्पिटिसन राखिदिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ पहिलाको सिमाना है। सीता म्याडम हुनुहुन्न क्या हो? हुनुहुन्न क्या? सीता म्याडम, सीता म्याडम। म यहाँ चाहिँ हाम्रो भूमिका बहिनीकोमा आएको थिएँ, किनकि ऊ पनि फाइनल पुगेछ नि त। अनि हाम्रो सीता म्याडमको चाहिँ बुहारी सीता म्याडम उहाँ चाहिँ हुनुहुन्न जस्तो चाहिँ। हाम्रो भूमिका बहिनी चाहिँ घरमा हुनुहुन्न रहेछ, म चाहिँ फर्किँदैछु। हाम्रो भूमिका बहिनी पनि फाइनलिस्ट हो नि त। जो भूमिका बहिनीको चाहिँ नृत्य गुरु चाहिँ हाम्रो साजन गुरुङ हो। साजन गुरुङ हो। साजन गुरुङले चाहिँ उहाँलाई नृत्य प्रशिक्षण गरिरहनु भएको छ। उहाँसँग पनि केही अन्तर्वार्ता गरौँ भनेर म गएको थिएँ, तर उहाँलाई भेटिनँ र म फर्किएको छु।
नमस्कार, के गर्दै हुनुहुन्छ? बसी बसाइ। ल ठिक छ। मेरो पहिलाको घर है यो चाहिँ। सिधै जाउँ न, बिस्तारो कुदाउँ है। हाम्रो I4 है पहिलाको I4 I4। चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँको गीत सङ्गीत के भइरहेछ? नमस्कार। हजुर, घरमै छिर्दैछौँ यहाँनिर, डे वान छिर्दैछौँ हामी, सक्नुहुन्छ। डे वान के भयो? न्युटनमा भयो क्या सोल्टी गाडी। बिस्तारै जाउँ न, बिस्तारो हल्लिन्छ कि ठिक ठिकै। बिस्तारै जाउँ न है सोल्टी, त्यतिकै। विदेशी आउनुभएको छ क्या पाहुना होइन। हाम्रो हेमलाल दाईको दोकान है यो चाहिँ, हेमलाल तामाङ लामाको दोकान है। मिलन दाजु, नानी छन्? हजुर। ए ल है, पुग्नु भएको रहेछ हाम्रो छोरी।
ए ए ए अँ
अनि कतिको खुसी हुनुहुन्छ आफै छोरी?
अँ
अनि डान्स प्र्याक्टिस कतिको गर्दै हुनुहुन्छ? गर्दै हुनुहुन्छ। फाइनलको लागि तयारी हो? तयारी हो? मारुनीमा ड्रेसहरू पनि रेडी हो?
हजुर,
ड्रेस अब रेडी हुन्छ
ड्रेसहरू पनि रेडी हो? रेडी हुन्छ।
अब ड्रेस रेडी हुन्छ।
मम्मीले कराउनुहुन्छ कि बाबाले? मम्मी छुच्ची हो? छुच्ची भयो भने अनि मम्मीतिरै गएछ त नानी, ज्यान मात्रै बाबातिर छ है।
डान्स पनि बाबातिरै छ नि।
हेर लास्टै माया गर्छ है मिलन दाईले आफ्नो छोरीलाई होइन।
नि बेबी
मिलन दाई, अब तपाईँ सानोदेखि नै नाचिरहँदा होइन, प्लस तपाईँ बिहे पनि डान्सरसँग नै गर्नुभयो होइन, आफै डान्स कोरियोग्राफर प्लस जज होइन, विभिन्न ठाउँमा चाहिँ ठुल्ठुलो तपाईँ प्लेटफर्ममा गएर चाहिँ आफ्नो प्रस्तुतिहरू देखाइसकेको हो। प्लस आफ्नो छोरी पनि त्यही बाटो अँगाल्दा होइन, त्यही कुरोहरू, किनभने कुनै प्रोग्रामहरू हुँदा पनि छोरी डेक बज्दा पनि नाच्छु भन्ने एकदम इन्ट्रेस्ट गर्नुहुन्छ क्या। तपाईँले सानोमा जस्तो इन्ट्रेस्ट गर्नुहुन्छ, नानीको त्यस्तै इन्ट्रेस्ट देखिन्छ। त्यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ अथवा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो के भन्छ, त्यो हर्मोन्स भन्छ नि, बाउ छोरीको त्यो मिलेर होला होइन, मेरो खुन हो नि त। अब नानीले त्यति साह्रो इन्ट्रेस्ट गर्छ। हुनु चाहिँ अब म चाहिँ के हो भने उसलाई जे मनपर्छ त्यही गरोस्। अब उसले डान्सै गर्छ त त्यसमा त झन् म त अब त्यत्तिकै पनि खुसी एज अ डान्सर होइन। अब पहिलेदेखि मिहिनेत गरेर आएको नि त, मैले पनि कति धेरै मिहिनेत गरेको छु, मलाई थाहा छ होइन, देखेको छ दुनियाँले। यहाँ अब क्याम्पभरिकोले थाहा छ नि त कस्तो हो मान्छे, के गर्छ भन्ने कुरो। त्यही माथि अझै नानीले पनि इन्ट्रेस्ट ल्याएर उसले पनि गर्दैछ, एकदमै धेरै भनौँ न, धेरै नै खुसी।
खुसी हुनुहुन्छ। मिलन दाईले एउटा अब डान्स चाहिँ ढाकुला क्लबदेखि मात्रै नभएर विभिन्न स्कुलमा विभिन्न ठाउँमा सिकाउनु भएको छ होइन।
हजुर,
अनि हाउस वाइफदेखि लिएर स्कुलमा हरेक कुरोमा दाजु अग्रसर हुनुहुन्छ। टिचर गर्दा पनि कल्चरल डान्स टिचरमा तपाईँकै नाम आउने होइन।
फाइनलमा पनि हामी आउँदैछौँ फेरि ब्याक एगेन होइन।
ए अनि मैले चाहिँ भन्नु खोजेको भने तपाईँलाई त्यो भनेको एक जमानामा राजमान दाईहरूको पालिदेखि नै एकदम राम्रो अग्रसर भएको नि त। अनि तपाईँ पछिमा तपाईँले लिड गरिरहनु भएको थियो। अनि ढाकुलालाई फेरि निरन्तर गरेर जिज्ञासा चाहिँ मैले दाईलाई छ्यासै भनिहालेँ होइन।
अब मेन चाहिँ कस्तो हुन्छ नि, हाम्रो प्रत्येक वर्षको त्यो चाडपर्वमा हामी हिँडिरहन्थ्यौँ क्या। अनि 2 वर्ष 3 वर्ष भयो बन्द गरेको, त्यो भएर पनि हो घरमा त्यस्तो लाग्नु सकेको होइन, बन्द भएको छ होला जस्तो। बट स्टिल पनि हामी अब युएसबाटै पनि हामीलाई डान्स माग्यो भने हामी ढाकुलाकै नाम जान्छ क्या, भिडियो सुट हुन्छ ढाकुलाकै नाम जान्छ। कहीँ कतै कम्पिटिसन भयो बोलायो, मलाई बोलायो भने ढाकुलाकै नाम जान्छ होइन। अब कतै मलाई नै सोलोमै बोलायो भने पनि मेरो ढाकुलाको नाम चाहिँ आउँछ क्या, जेसुकै भए पनि।
तपाईँहरूलाई थाहा छ कि छैन, मिलन दाईले चाहिँ धेरैवटा म्युजिक भिडियो खेल्नु भएको छ, विशेष गरी डान्सको बाट खेल्नु भएको छ। तपाईँहरूले हेर्नु होला, मिलन दाईको हेर्नुभएको पनि छ होला, अनि तपाईँहरूले हेर्नु पनि होला है। मिलन दाई चाहिँ हाम्रो क्याम्पको वान अफ the होइन, हुन त अरू दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले अब रेगुलर कतिले गर्नुभयो भएन, तर निरन्तर रेगुलर गर्नुहुने एउटा दुःख, एउटा आफ्नो प्यासनलाई चाहिँ एकदम पक्रिनु हुने चाहिँ हुनुहुन्छ हाम्रो दाई होइन। किप it up दाई। म चाहिँ भाइ भए पनि म चाहिँ दाईको स्ट्रगलमा चाहिँ जहिले एकदम सल्युट गर्छु क्या दाई।
Thank you. अब के भन्नु, धन्यवाद।
ल अब जाउँ यतै हाम्रो छोरीको लागि, छोरीलाई चाहिँ कतिको तयारी गराउँदै हुनुहुन्छ?
छोरीको चाहिँ हालै अस्ति भर्खरै इक्जाम पनि सक्यो हो, अनि त्यो भएर पनि त्यस्तो साह्रो चाहिँ भएको थिएन।
हजुर
अहिले चाहिँ बेलुकी बेलुकी जस्तो अहिले मेरो पनि फेरि त्यस्तै भइरहेको छ, सुट दुई तिनवटा म्युजिक भिडियो आइरहेको छ, अनि त्यो सुटको कारणले नै अलिक व्यस्तता भएको कारणले 2-3 दिन भयो नानीले पनि अहिले चाहिँ थाल बोकेर यताउता घुमाउँदै सुमाउँदै होइन, प्र्याक्टिस चाहिँ कडै। अब कस्तो थियो भने पहिला नै उसले चाहिँ पहिला नै प्र्याक्टिस गरिसकेको थियो, पहिल्यै सिकिसकेको थियो।
हजुर
उसलाई चाहिँ जस्ट त्यो हुन्छ नि उयो जस्तै प्र्याक्टिस मात्रै गर्नु थियो क्या उसको चाहिँ बाँकी।
हजुर।
अनि अहिले चाहिँ प्र्याक्टिस चाहिँ हुँदैछ, राम्रै गर्दैछ नानीले। अब स्टेजमा पनि राम्रै देखाउँछ होइन, अब राम्रै गर्छ।
तपाईँको यो डान्स कम्पिटिसनमा चाहिँ तपाईँको शिष्यहरू पनि फाइनलमा पुग्नु भएको छ अरे भन्ने मैले सुनेको छु होइन। त्यसमा अब आफ्नो छोरी त अब जुनियरबाट होला होइन, सिनियरबाट पनि हुनुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँलाई चाहिँ कतिको हुन्छ नि एक खालको उत्सुकता हुन्छ नि त, एउटा डान्स टिचर त एउटा गुरु भनेपछि जस्तै हामी कस्तो फिल भइरहेको छ?
अब मेन चाहिँ कस्तो भने मैले सिकाएको, प्रायः मैले सिकाएको भाइ बहिनीहरू छ होइन। यहाँ अहिले कम्पिटिसनमा गराउने जस्तै कोरियोग्राफर भाइहरू पनि एक दुईजना मेरै स्टुडेन्टहरू छ होइन, मैले सिकाएकोहरू छ। जे होस् भाइहरूले पनि इम्प्रुभमेन्ट गर्यो होइन, त्यसरी नै गरोस्। अनि योपालि चाहिँ मैले लगभग 2-3 जना सिकाएको थिएँ अडिसनमा। अहिले मैले गराइरहेको चाहिँ यहाँ क्याम्पबाट सुस्मिता छ, सुस्मिता राई, अनि पथरीबाट छ हाम्रो सुजाता घिसिङ, अनि सानो भाइ पनि छ। अब प्र्याक्टिस चाहिँ उनीहरूले पनि राम्रै गरिरहेछ। मैले कोरियो सकेको चाहिँ अस्ति नै हो, जस्तै त्यो यो हल्का अस्ति जेनजीको प्रोटेस्टले गर्दा मात्रै प्रोग्राम नभएको नि त, नत्र त्योभन्दा अगाडि नै मैले कोरियो सबै सकिसकेको थिएँ, सबै रेडी भइसकेको थियो। अनि जे होस् नानीहरूले, मैले गराएको नानीहरूले चाहिँ निक्लिनु परेन क्या, अडिसनदेखि नै मेहनत गरेर होला होइन, उनीहरूको राम्रो भएर पनि होला, अडिसन पनि पास गर्यो, सेमी फाइनल पनि पास गर्यो, अनि अहिले फाइनल चरणमा छ। जे होस् राम्रै गर्दैछ नानीहरूले, यसरी नै मेहनत।
सिकाउनु ठुलो कुरो होइन, तर एउटा जुन खालको ट्रिट छ, एउटा व्यवहारहरू छ नि, त्यसमा चाहिँ हाम्रो मिलन दाईले आफ्नो आफूले भोगेको कुरोहरू चाहिँ सेयर गर्नुहुन्छ जस्तो लाग्छ है मलाई।
यस्तो मेन कुरो चाहिँ कस्तो हुन्छ भने सिकाउनु चाहिँ सिकाउनु पर्छ, सिकाउनु पर्दैन भने सिकाउनु पर्छ, बट कसरी सिकाउने त हो क्या, कसरी सिकाउने, कसरी बुझाउने, उनीहरूलाई डान्सको बारेमा पनि ज्ञान दिनु त पऱ्यो नि त। अब डान्स सिकाएर मात्रै भएन, सिकायो सिकायो ल सक्यो, त्यसको बारेमा केही बुझाएन भने त के अर्थै रहँदैन क्या त्यो डान्स सिकाएको। म चाहिँ के गर्छु भने डान्स सिकाएपछि यसलाई यस्तो उस्तो भनेर इच एन्ड एभ्रिथिङ म उनीहरूलाई भनिदिन्छु क्या। त्यो भएपछि चाहिँ उनीहरूले पनि ए अँ है भनेर अलिकति मनमा लिएर नाच्छ क्या फेरि नाच्नु चाहिँ।
ल दाई, तपाईँसँग कुरा गर्दा एकदम खुसी लाग्यो होइन दाई। तपाईँको स्टुडेन्टहरूलाई अल the best होइन।
यो दुइटा चाहिँ
नानीको ट्रफी है, यो चाहिँ के को दाजु?
त्यो जज बसेको,
जज। हाम्रो मिलन दाजु चाहिँ डान्स कोरियोग्राफर, डान्सर, जज होइन। के गर्न दाइ हो ठुलो
अनि त्यो उताको अर्कै फाइनल हो।
एकदम है। यहाँ पहिला डान्स गरेको बेला होइन यो। आम्मा कम त हेन्सी राम्री छैन त भन्ने प्रमाणपत्र हाम्रो दाजुले चाहिँ मिलाएर राख्नुहोस्। म त्यसरी मिलाएर राख्दिनँ त, नाटकको नि जता पाएछ।
ऊ यता छ माथि माथि
म चाहिँ अलिकति यहाँ ढाकुलाले पहिला जितेको कप है।
बसी बसी डान्समा जितेको
ए अस्ति त्यो सोलो भएको दाजु हो दाजुको त।
मेरो त्यो सोलो हो।
यहाँ हेर्नुहोस् हाम्रो मिलन मगर, पुङ्गार मगर नै दाजु, पुङ्गार मगर जो चाहिँ ढाकुलाको पुरानो स्टुडेन्ट साथै कोरियोग्राफर, राजमान सरको पालिकोदेखि नै हुनुहुन्छ होइन दाजु तपाईँ? हाम्रो मगरबाट चाहिँ हाम्रो राजमान सर चाहिँ क्याम्पबाट नै है। ट्रफीहरू खेलाडी पनि हो नि त। कतिको खुसी हुनुहुन्छ? फाइनल पुग्नुभयो? कहिले हो फाइनल चाहिँ?
अब आउन आँट्यो नि, डेट थाहा छैन होला है।
कहिले हो? छोरीको बबाल नृत्य है भोलि शनिबारको हप्ता भोलि
शनिबार नेक्स्ट स्याटरडे।
शनिबार क्या, शनिबारको हप्ता, नेक्स्ट स्याटरडे। इङ्ग्लिस दिन भन्नु हो नानीलाई, इङ्ग्लिस दिन भन्नु। बाबाले कतिको सिकाउँदैछ?
धेरै।
धेरै कराउँछ कि सिकाउँछ मात्रै पनि?
पढाउनु हुँदैन।
ओ ज्ञानी छ नि त नि।
कुन गीतमा सिका?
साथीहरू नमस्कार, म चाहिँ हाम्रो बहिनी नमस्कार, हाम्रो पत्रीको बहिनी, नाम बहिनी आफैले भनिदिनु न,
नमस्ते, मेरो नाम सुजाता घिसिङ।
सुजाता घिसिङ, पत्रीबाट चाहिँ रिप्रेजेन्टेड गर्नुभएको छ। तपाईँहरू पत्रीबाट सेमी फाइनलदेखि फाइनलमा कतिजना पुग्नु भएको छ
हामी सिनियरबाट चाहिँ दुईजना, छेवाङ भाइ अनि म।
भनिदिनुहोस् न।
जुनियरको चाहिँ दुईजना हुनुहुन्छ।
खुसी हुनुहुन्छ र कति आफूले प्रिपेयर गर्दै हुनुहुन्छ?
म चाहिँ एकदमै खुसी छु अनि त्यसपछि हाम्रो परिवारहरू पनि सबै खुसी हुनुहुन्छ। क्याम्पमा सबैजना एकदमै खुसी हुनुहुन्छ र मलाई पनि एकदमै खुसी लागेको छ र तयारी त जारी नै छ।
हिमाली रोधी सांस्कृतिक परिवारको होइन एकल नृत्यको ट्रफी उचाल्नको लागि चाहिँ एकदम तपाईँ तयारी हुनुहुन्छ।
हजुर, एकदमै तयारी।
अनि तपाईँले यो डान्स चाहिँ अहिले भर्खरै सिक्नुभयो कि अथवा सानैदेखि इन्ट्रेस्ट थियो कि होइन, अथवा तपाईँको गुरुले सिकाउनु भयो कि अब आफै अनमै तपाईँले यो कम्पिटिसन सहभागी हुनुभयो कि योभन्दा अगाडि कुनै कम्पिटिसनहरू भाग लिनुभएको थियो कि थिएन, त्यो सर भनिदिनु न।
हजुर, मैले योभन्दा अगाडि त थुप्रै कम्पिटिसनमा भाग लिएको थिएँ र पत्री शनिश्चरी आइडलमा म सेकेन्ड भएको थिएँ र यहाँ चाहिँ मैले अगाडि चाहिँ आफै नै डान्स गर्छु भनेर सोचेँ। त्यसपछि हाम्रो कोरियोग्राफर मिलेर भेट हुनुभयो, उहाँले मलाई सिकाउनु भयो अहिलेसम्म र उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
तपाईँ त एउटा एक्सपिरियन्स पनि हो, तर तपाईँले डान्स गरिरहँदाखेरि तपाईँको परिवारले साथीले होइन
हजुर हजुर,
बेलनाइमा नि गएर भाग लिई भन्नुभयो कि अथवा यो पत्री आइडलमा सेकेन्ड भएर मात्रै भन्नुभयो कि अगाडिदेखि नै तपाईँहरू प्रिपेयर हुनुहुन्थ्यो?
हामी चाहिँ अगाडिदेखि नै प्रिपेयर थियौँ। जब हामीलाई यो सूचना मिल्यो तब नै हाम्रो डान्स सेन्टर पनि छ, सुजना डान्सरहरूले पनि आफूले जेमा पनि भाग लिएको राम्रो भनेर डान्स सबै प्रोत्साहन गर्नुहुन्छ र त्यसैले हामी धेरैजना थियौँ यहाँ भाग लिने, तर फाइनलमा चाहिँ हामी दुईजना मात्रै पुग्न सफल भयौँ।
तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर
किन भन्दा पत्रीको भार बोक्नु भएको छ नि त तपाईँ र छेवाङ भाइले होइन, तपाईँहरूलाई एउटा चुनौती पनि छ होइन।
हजुर
त फेरि तपाईँ त पत्री डान्स आइडलमा पनि सेकेन्ड भएको मान्छे, तैपनि तपाईँको प्रयासलाई शुभकामना।
हजुर,
अनि फाइनलमा चाहिँ पत्रीबाट चाहिँ तपाईँको इष्टमित्र होइन त्यहाँहरूदेखि लिएर होइन अथवा आफ्नो समर्थकहरू कतिको लिएर आउनुहुन्छ?
मेरो चाहिँ परिवारहरू सबै नै आउनुहुन्छ र साथीहरूले पनि म पनि जान्छु तिमीहरूसँगै भनेर पनि धेरै साथीहरूले सपोर्ट गरेको छ। मेरो सरहरू, साथी, परिवार, दाजुभाइ, दिदीबहिनी सबै आउनुहुन्छ डान्स हेर्न।
अनि त्यसै गरी पूर्वको डान्स टिचरहरू पनि हुनुहुन्छ। त्यसै गरी फाइनलमा त धेरै दर्शक पनि हुन्छ, प्लस हाम्रो राष्ट्रिय कलाकारहरू फुलनदेवीको आमा थाहा छ तपाईँलाई?
हजुर हजुर, थाहा।
फुलनदेवीको आमा पनि आउँदै हुनुहुन्छ, उहाँ पनि राम्रो नृत्य पनि गर्नुहुन्छ होइन।
हजुर,
अनि कमिटी साथसाथै उहाँहरूलाई भेट्नु पाउँदा अथवा उहाँहरूसँग सँगै स्टेज सेयर गर्दा चाहिँ कस्तो फिल अथवा तपाईँले कस्तो चाहिँ आफ्नो आफूलाई तयारी गर्नुभएको छ?
म चाहिँ अब खुसी पनि छु र अब एक्साइटेड पनि। के।
ल तपाईँलाई अल the best होइन, राम्रो गर्नु होला। किन भन्दाखेरि हामी पत्री बेलडाङ्गी भन्दैनौँ, किन भन्दा हामी भुटानी शरणार्थी शिविर हो नि त, त्यसले गर्दाखेरि हामी झापा र मोरङमा रहेको छौँ। त्यसले गर्दाखेरि हजुरलाई पनि धेरै धेरै शुभकामना। मैले अरू पार्टिसिपेन्टलाई पनि यसरी नै भनेको छु, तपाईँहरू जसले जिते पनि हाम्रो यता कलालाई बचाइरहने, तपाईँहरू कलालाई माया गरिरहने हुने जुन नृत्य प्रेमीहरू छ त्यसमा हामी एकदम सल्युट गर्छौँ है। राम्रो गर्दै जानु होला, अल the best है त।
हस्, धन्यवाद।
ल धन्यवाद। ऐतिहासिक होइन क्याम्पको चाहिँ पुरानो स्टेज गुम्बा स्टेजमा चाहिँ डिसेम्बर 6 मा यानि कि शनिबारको हप्ता चाहिँ यहाँ भव्य कार्यक्रम हुँदैछ। एकल सांस्कृतिक नृत्य, त्यसै गरी ग्रुप नृत्य पनि रहेको छ होइन, ग्रुपिङ डान्स पनि रहेको छ कम्पिटिसनमा। त्यहाँ हाम्रो फुलनदेवीको आमा उमेश राई पनि आउनुहुन्छ है। यही ठाउँमा तपाईँहरू शनिबार सबैजना आउनु होला है। सबैजना डोक्साङ थारपलिक सार्वजनिक बौद्ध गुम्बाको प्राङ्गणमा हाम्रो एकल नृत्यको फाइनल हुन आँटेको छ।
हाम्रो एकल नृत्यको फाइनल हुन आँटेको छ। कुमार सरले भनिसक्नु भएको छ। भिडियो हेरेर तपाईँहरूले है सबैजना आउनु होला, आफ्नो भाइ बहिनीलाई कला संस्कृतिलाई माया गर्नुहोला। अनि त्यसै गरी आफ्नो नानीहरूको होइन प्रस्तुति हेरेर चियरअप पनि गर्नुहोला। र हिमाली रोधी सांस्कृतिक परिवारको को हुन्छ विजेता उहाँलाई पनि समर्थन गर्नुहोला है सबैजना। हेलो हेलो, शनिबार डिसेम्बर 6 मा हाम्रो भव्य कार्यक्रम हुँदैछ। सबैजना आउनु पनि म अनुरोध गर्न चाहन्छु है। एकदम रुक्साङ थार्पोलिक सार्वजनिक गुम्बाको आँगनमा हुन गइरहेको सांस्कृतिक नृत्यलाई तपाईँहरूले सबैजना उपस्थित भई साथ दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु है सबैजनालाई।